हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुरहरू समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक, विश्वासपूर्वक, भक्तिपूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। सबै सबैको उद्धार होस्, सबैलाई राम्रो होस्, हामी यही चाहना गर्दछौँ प्यारे भक्त भागवत। किनकि सबैलाई राम्रो होस् हामीले यही सोच राख्दाखेरि आफ्नो पनि राम्रो हुन्छ। अरूका लागि चाहिँ नराम्रो होस्, अरूले चाहिँ उन्नति प्रगति नगरून्, आफू मात्रै अगाडि बढौँ भनेर अरूको लागि कुभलो आफूले सोचिन्छ भने त्यसको फलको भागी सोच्ने व्यक्ति नै हुन्छन्, अरू हुँदैनन् भनेर भनिएको छ। किनभने जसले अरूको कुभलो सोचेर मजा लिन्छन् तिनै व्यक्तिहरूले मजा पाउँदैछन् भने दुःख पनि पाउँछन्। जहीँ पनि के हुन्छ, सुखको बदला दुःख हुन्छ, आनन्दको बदला निराशा हुन्छ, अवश्य पनि हुन्छ। यी कुराहरू रहेका छन् प्यारे भक्त भागवत। र दैत्य स्वभाव भएका व्यक्तिहरूले अरूका लागि कुभलो मात्रै चिताउँछन्। हिरण्यकश्यपु तपस्या गर्न गए, तपस्या पनि गरे, ब्रह्माजीले आएर वरदान पनि दिनुभयो। हजुरहरूले कथा सुन्नुभयो, वरदान पनि पाए। वरदान पाइसकेपछि देवताहरूलाई चिन्ता भयो, किनभने दुष्ट व्यक्तिलाई राम्रो कुरा प्राप्त भयो भने त्यसले दुरुपयोग गर्छ, सदुपयोग गर्दैन। यसरी बुझ्नु पर्दछ। त हिरण्यकश्यपुले तपस्या गरे, वरदान पाए। देवताहरू गएर ब्रह्माजीलाई भने, हे ब्रह्मन, हजुरले दुष्ट व्यक्तिलाई शक्ति दिनुभयो, बाँदरलाई लिस्नु लगायो भने झन् सजिलो हुन्छ अरे नि, त त्यस्तै भयो नि त यहाँ त हजुरले के गर्नुभएको? ब्रह्माजीले भन्नुभयो, चिन्ता नगर, यसका नाशका लागि स्वयं भगवान आउनुहुनेछ, किन चिन्ता गर्छौ? ब्रह्माजीले सम्झाउनु भयो। त देवगण प्रसन्न भए, ल ठिक छ, उसो भए वरदान त दिनुभयो, ठिकै छ, भगवान आउनुहुन्छ, उसको नाश गर्नुहुन्छ भने यसमा पनि हामी दुखी भइरहनु पर्ने आवश्यकता पनि भएन। तर जबसम्म भगवान आउनुहुन्न तबसम्म त यसले अत्याचार त गर्ने नै छ। भगवान ब्रह्माजीले भन्नुभयो, अब के गरौँ त, किनभने उसको जस्तो तपस्याहरू कसैले गरेका छैन, तपस्या गरेको छ, तपस्याको फल त पाउनु पर्यो नि। जस्तै कसैले राम्रो कर्म गर्छ, शुभ कर्म गर्छ भने त्यो शुभ कर्मको फल त दिन पर्यो। कुरा त यो हो। त हामीले पनि त राम्रो कर्म कसैले गरेका छन् भने उसको त संरक्षण गर्नु पर्यो नि त। राम्रो कर्म गरिन्जेल त उसको समर्थन नै हामीले गर्छौँ नि, तर त्यही राम्रो व्यक्तिले जब नराम्रो काम गर्छन् त्यतिखेर पनि उसको समर्थन नै गरिरहनुपर्छ भन्ने चाहिँ फेरि हुँदैन नि त। यो कुरो चाहिँ हामीले बुझ्नु पर्दछ। त ब्रह्माजीले पनि भन्न खोज्नु भएको कुरा यही त हो, उसले राम्रो कर्म गर्यो, राम्रो कर्मको फल राम्रै पाउनुपर्छ। भोलिका दिनमा नराम्रो कर्म गर्ला, नराम्रो कर्मको फल उसले नराम्रै पाउँछ नि त। हे देवता हो, किन चिन्ता गर्छौ भनेर ब्रह्माजीले सम्झाउनुभयो। ल हेर्नुहोस् त देवगणहरू पनि ब्रह्माजीको कुरा सुनेर त्यस पछाडि आफ्नो स्थानमा फर्किए। अब यता के भो त? यता लब्धमात्रे वरे चाथ सर्वाः स्वबाधत प्रजाः हिरण्यकशिपुर दैत्यो वरदानेन दर्पित। अब हिरण्यकश्यपु अत्यन्त गर्वित भयो, अत्यन्त घमण्डी बन्यो, किनभने वरदान पाएको छ, अब कसैले केही गर्न नसक्ने भो। न मनुष्यबाट ऊ मर्थ्यो, न दानवबाट, न राक्षसबाट, न मानवबाट, न यक्ष गन्धर्व कोहीबाट पनि ऊ मर्दैन थियो। अब म जस्तो शक्तिशाली कोही छैन, हिरण्यकश्यपुले यो सम्झ्यो। अब त्यस पछाडि सबैलाई उसले कष्ट दिन प्रारम्भ गर्यो, सबैलाई नराम्रो गर्न उसले प्रारम्भ गर्यो। त्यो दानवले आश्रममा गएर महान भाग्यशाली मुनिहरू उत्तम व्रतको पालन गरिरहेका थिए, त्यहाँ गएर ऋषिहरूलाई दुःख दिन लाग्यो। जो सत्य धर्म परायण ऋषिहरू थिए उनीहरूलाई दुःख दिन लाग्यो। यो असुरले त्रिभुवन सबै आफ्नो कब्जामा पार्यो। अब ल हेर्नुहोस्, देवताहरूलाई पनि पराजित गर्यो। किन भन्दा देवताहरूबाट पनि उसको वध हुन सक्दैन थियो। तब त्यो दानवले के गर्यो त भन्दाखेरि सम्पूर्ण त्रिलोकीलाई आफ्नो अधीनमा गर्यो र नराम्रो ठाउँमा त ऊ बस्न चाहन्छ त चाहँदैन नि। त्रिलोक मध्ये जुन ठाउँ उसलाई राम्रो लाग्थ्यो त्यो ठाउँ कहाँ? स्वर्ग। स्वर्गमा गएर ऊ निवास गर्न लाग्यो। यस्तै प्रकारले अब उसले वरदान पाएर उन्मत्त भएको छ। दैत्यहरूको यज्ञ भाग उसले बनायो। भन्नुको मतलब दैत्यहरूलाई यज्ञको भाग बनायो, देवताहरूलाई यज्ञको भागबाट विमुख गरायो। देवताहरू त यज्ञको भागबाट वञ्चित भए, देवताहरू कमजोर हुँदै गए। आदित्यगण, साध्यगण, विश्वदेव, वसुगण, इन्द्रसहित देवगण, यक्ष, सिद्धगण अनि महर्षिगण, यी सबै मिलेर अब भगवान श्रीहरि विष्णुका शरणमा गए। सबै आफूलाई प्राप्त भएको भाग पनि खोसेर खान्छ। जस्तै कोही कस्ता दुष्ट व्यक्ति हुन्छन् भने तपाईलाई राम्रो वस्तु प्राप्त भएको छ भने अर्कोले आँखा लगाउँछ, यसलाई कसरी हत्याउने होला, यसलाई कसरी आफ्नो बनाउने होला भनेर उसले अनेकौं जुक्ति लगाएर तपाईबाट त्यो खोस्न चाहन्छ भने उसमा दानव प्रवृत्ति छ, उसमा भगवानको वास होइन कि दानवले वास गरेको छ, उसमा राक्षसले वास गरेको छ, त उसले यस्तै चाहिरहेको छ। त हिरण्यकश्यपुले पनि सबैको भाग खोस्यो, सबै गए भगवान श्री हरि विष्णुका शरणमा। शरण्यम शरणम विष्णु मुपतस्थुर्महाबलम देवदेवं यज्ञमयं वासुदेवं सनातनम। गएर भन्न लागे विष्णुको शरणमा गएर, जो शरणदाता देवाधिदेव यज्ञमूर्ति वासुदेव अविनाशी हुनुहुन्छ, हे प्रभु हजुरका शरणमा हामी आएका छौँ। नारायण महाभाग देवास्त्वां शरणं गताः त्रायस्व जहि दैत्येन्द्रं हिरण्यकशिपुं प्रभो। हे महाभाग्यशाली नारायण, हामी सबै देवता तपाईको शरणमा आएका छौँ, हजुरले हाम्रो रक्षा गर्नुहोस् प्रभो।
तपाईले दैत्यराज हिरण्यकश्यपको वध गर्नुहोस् प्रभु, योबाट हामी सताइएका छौँ। हे सुरोत्तम, हे सुरहरूमा उत्तम, तपाईले नि हामीहरूलाई पालन गर्नुहुन्छ र परम पालक हजुर नै होइबक्सन्छ। तपाई नै सर्वोत्कृष्ट सत गुरु हाम्रो हुनुहुन्छ। तपाई नै ब्रह्मा आदि देवताहरूका पनि परम देव हुनुहुन्छ। त्वं हि नः परमो देवो ब्रह्मादीनां सुरोत्तम। देवता, ऋषि, साध्यगण यी सबै गएर भगवान श्रीहरि विष्णुका शरणमा परेर यति भने भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, भयं त्यज ध्वममरा अभयं वो ददाम्यहं तत्रै तथैव त्रिदिवं देवाः प्रतिपद्यतमाचिरम्। हे देवताहरू, तिमीहरूले डरलाई छोड। सबैभन्दा पहिले केलाई छोड? नडराओ, डरलाई छोड। म तिमीहरूलाई अभयदान दिन्छु। पहिले जस्तै पुनः तिमीहरूले शीघ्र नै स्वर्गलाई प्राप्त गर्नेछौ। किन चिन्ता गर्छौ? चिन्ता नगर। एसोहं सगणं दैत्यम। म सेनासहित त्यो दानवराज दैत्यलाई जो गर्विला छ नि, जस्तै एकदम अहंकारी छ नि, जो अवध्य छ नि, त्यसको वध म गर्नेछु। किन चिन्ता गर्छौ तिमीहरू? यति भनेर महाबाहु भगवान विष्णुले देवताहरूलाई विदा गर्नुभयो र आफैले स्वयं शीघ्रतापूर्वक ओमकारको सहायता लिएर, भनेको ओमकारलाई साथमा लिएर, त्यसैले ओमको महत्व धेरै ठुलो छ नि। ओम भनेर भन्ने गर्छौँ हामीले, त ओममा त्यति धेरै शक्ति छ अरे, जसले ओम मन्त्रको साधना गर्छ नि ती व्यक्तिहरूमा शक्ति सञ्चार हुन्छ। जस्तै हजुरहरूले पनि कोही ध्यानमा बसेका व्यक्तिहरूले ओम भनेर साधना गरेको देख्नु भएको छ होला, र ओम भनेर यसरी भनिराख्दाखेरि उसमा एकदम शक्तिको सञ्चार हुन्छ। वैज्ञानिकहरूले पनि पत्ता लगाएका छन् नि, सूर्यबाट ओमकारको ध्वनि उत्पन्न भइरहेको छ। धेरै खबरहरूमा, न्युजहरूमा यो आएको थियो, तर यो सत्य कुरालाई विधर्मीहरूले दबाउन खोज्छन् नि फेरि। प्यारो भक्त भागवतहरू, वैज्ञानिकहरूले पत्ता लगाए, अब सबै वैज्ञानिक हिन्दू हुन्छन् भन्न सकिन्न, त अधिकांश वैज्ञानिकहरू सबै विधर्मी भइसकेका छन्। त उनीहरूले अब यो सत्य कुरोलाई उजागर गरे भने त आफूले पालन गरेको धर्मको विरोध हुन्छ उनीहरूको। आफूले जुन धर्म पालन गरिरहेका छन् त्यसलाई तल परोस् त कोही पनि चाहँदैन। त उनीहरू के भन्छन्, ए होइन नि भन्छन्। तर धेरै वैज्ञानिकहरूले जो सत पनि हुन्छ नि, जस्तै जे चाहिँ हो, जुनसुकै धर्मका हुन्, जुनसुकै आस्थाका भए तापनि जसले सत कुरो मात्रै बोल्छन् नि, भन्नुको मतलब यो चाहिँ सही हो है, चाहे म आफूले जुनसुकै धर्म माने तापनि यहाँबाट यस्तो आएको छ है भन्ने कुरालाई जसले उजागर गर्न खोज्छ ती व्यक्तिहरूले भन्दाखेरि ती व्यक्तिहरूले बाहिर कुराहरू राख्दाखेरि सूर्यबाट ओमकारको आवाज आउँछ भन्ने कुराहरू विज्ञानले पत्ता गरेको, वैज्ञानिकहरूले भनेका कुराहरू छन् प्यारो भक्त भागवत। त्यसैले ओमकारको सहायक बन्नुभएको भगवान श्री हरि विष्णु पनि, त्यसैले ओमकारलाई जसले साथमा लिएर हिँड्छ नि, जसले ओमलाई साथमा लिएर हिँड्छ नि, त्यो व्यक्ति कहिले पनि पछि पर्नु पर्दैन भनेर भनिएको छ। त्यसैले ओम हामीले जप्नु पर्दछ र जसले ओमकारको शरणमा पर्छ नि त्यो व्यक्ति पनि कहिल्यै संसारबाट च्युत हुँदैन, मोक्ष उसले पाउँछ। जसले ओमको साधना गर्छ उसले मोक्ष पाउँछ। पहिले अब ऋषि, सन्त, महन्त आदिले पनि के गर्नुहुन्थ्यो, शक्ति सञ्चारका लागि, शक्ति प्राप्तिका लागि ओमकारको उच्चारण गर्नुहुन्थ्यो, मोक्षका लागि। ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय भन्छौँ नि हामीले कि ओमकार नै जसको मूल मन्त्र हो त्यो नै को हो, हिन्दू हो अथवा वैदिक सनातनी त्यही हो जसले ओमकारलाई मान्दछ।
वेद गो प्रतिमा सेवी ये सधर्म सनातन। सनातन धर्म भनेको के हो त? तपाई हामी भन्छौँ नि, ओहो सनातन धर्म भन्छौँ, सनातन धर्म भन्छौँ, यो सनातन धर्म भनेको चाहिँ के होला भनेर हामी भन्छौँ। ए यो त पुरानो धर्मलाई सनातन धर्म भन्छ नि भनेर भन्छौँ। तर पुरानो धर्मलाई सनातन धर्म त भन्ने, तर सनातन धर्मै भनेको चाहिँ के हो त? सनातन भनेको हो पुरानो त, तर पुरानो मात्रै भनेर भएन नि त। ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय वेद गो प्रतिमा सेवी ये सधर्मो सनातन। के? जसको ओमकार नै मूल मन्त्र हो, हरेक मन्त्रको अगाडि ओमकार लाग्छ र ओमको उच्चारण गर्नुपर्दछ भनेर भनिएको छ प्यारा भक्त भागवतहरू। अनि ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय, जसले पुनर्जन्म हुन्छ है, अर्को जन्म फेरि हुन्छ, मृत्यु पछाडि जन्म सुनिश्चित छ, जन्म पछाडि मृत्यु सुनिश्चित छ भनेर जसले मान्छ नि त्यो सनातनी हो। त्यति मात्रै होइन, वेद गो प्रतिमा सेवी, वेदलाई जसले मान्दछ, गाईलाई जसले मान्दछ, जसले प्रतिमाको पूजा गर्दछ, भगवानको स्वरूप स्मरण गरेर भक्तहरूले ओहो भगवानको स्वरूप चाहिँ कस्तो होला त भनेर एकदम तन्मय भएर भगवानको स्वरूप सम्झिएर प्रतिमा बनाएर, फोटो बनाएर, मूर्ति बनाएर जसले पूजा गर्दछ, वेद गो प्रतिमा सेवी एष धर्म सनातन। जुन धर्ममा प्रतिमाको पूजा हुन्छ, जुन धर्ममा वेद मानिन्छ, जुन धर्ममा गाई मानिन्छ, जुन धर्ममा ओमकार नै मूल मन्त्र हुन्छ, जुन धर्ममा पुनर्जन्म हुन्छ है भनेर विश्वास गरिन्छ, त्यो धर्म नै के हो? सनातन हो। भक्तवत्सल भगवानको जय। यसरी बुझ्नु पर्दछ। त्यसैले सनातन भनेर भन्छौँ हामी, हामी त सनातनी हौँ, हामी त सनातन धर्म अवलम्बी हौँ भनेर हामीले भन्छौँ भन्नलाई, तर सनातन धर्म नै भनेको चाहिँ के हो भनेर कसैले सोध्यो भने के भन्ने थाहै छैन। आज हजुरहरूले बुझ्नुभयो होला सनातन धर्म भनेको यो रहेछ भनेर बुझ्नुभयो नि। जसले ओमकारलाई नै मूल मन्त्र मानेर जप्छ त्यो सनातनी हो। जसले वेदलाई मान्छ, जसले गाईलाई मान्छ, जसले भगवानको मूर्ति प्रतिमालाई मान्छ, जसले पुनर्जन्म हुन्छ है भन्ने कुरालाई विश्वास गर्छ, यी कुराहरू जसले मान्दछ त्यो सनातनी हो। यति भनिदिएपछि पुगियो। ल हेर्नुहोस्, त्यसैले भगवान श्री हरि विष्णुले पनि के को सहायता लिनुभयो? ओमकारको सहायता लिनुभयो। ल हेर्नुहोस्, ओमकारलाई साथमा लिएर हिरण्यकश्यपुलाई वध गर्ने विचार गर्नुभयो। कसले? भगवान श्री हरि विष्णुले देवताहरूलाई सान्त्वना दिएर। त्यस पछाडि सर्वव्यापक अविनाशी परमेश्वर सूर्यको जस्तै समान तेजस्वी अनि चन्द्रमाको जस्तै कान्तिमान भएर ओमकारका साथमा हिरण्यकश्यपको स्थानमा उहाँ जानुभयो। भक्तवत्सल भगवानको जय। त त्यो समयमा जहाँ हिरण्यकश्यपु थियो त्यहाँ जाँदा त्यो समयमा आधा मनुष्य आधा सिंहको शरीरलाई भगवानले धारण गर्नुभएको थियो। ल हेर्नुहोस्, त्यस पछाडि भगवान त त्यहाँ जानुभयो, कहाँ? जहाँ हिरण्यकश्यपु थिए। त हिरण्यकश्यपुलाई भगवानले देख्नुभयो, चम्किँदै गरेको दिव्य दरबार छ, हेर्दाखेरि ओहो फराकिलो राम्रो चिटिक्क परेको अट्टालिकाहरू रहेका छन्, भवन सुन्दर छ। जानुभयो, हेर्नुभयो, सबै कुरा उहाँले निहाल्नुभयो। ल हेर्नुहोस् है, एकदम त्यहाँ जे जतिले सजाइएको थियो त्यो भगवानले सबै देख्नुभयो अरे। किनभने भगवान त हरेक कण कणमा हुनुहुन्छ नि। हरि सर्वत्र समान, हरि त सर्वत्र हुनुहुन्छ नि त, सबैतिर हुनुहुन्छ। भगवान जानुभयो, सबैतिर देख्नुभयो, हेर्नुभयो। ल हेर्नुहोस्, कसले आफ्ना लागि भजन गर्छ, कसले आफ्ना लागि विरोध गर्छ, कसले आफ्ना लागि मात्रै होइन, कसले आफ्ना भगवानको चाहिँ विरोध गर्छ, कसले आफ्ना भगवानका कुरा, भगवानको भक्तको जस्तै आफ्नो भक्तको जसले कुरा काट्छ त्यो त भगवानले देखिराख्नु भएको छ। किन भन्दा भक्तको हृदयमा भगवान हुनुहुन्छ अनि त्यो भक्तको बारेमा नराम्रो कसैले सोचिरहेको छ भने त भगवानले त नदेख्ने कुरो हुन्छ त, हुँदैन नि त। यसरी हामीले बुझ्नुपर्छ। त भैर भक्त भागवतहरू, यस्तो सुशोभित जो हिरण्यकश्यपको महलमा हजारौं उसका सेवकहरूले भनेको यो हिरण्यकश्यपको यो महलमा हिरण्यकश्यपलाई हजारौं उसका सेवकहरूले सेवा गरिरहेका थिए। सुतजी अगाडि गएर भन्नुहुन्छ, ततो दृष्ट्वा महात्मानं कालचक्रमिवागतं नरसिंह वपुश्छन्नं भस्मच्छन्नमिवानलम्। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, अब खरानीमा लुकेको अग्निको जस्तै त्यो समयमा नरसिंह शरीरमा लुक्नु भएको थियो। त यो कुरो कसले देख्यो? हिरण्यकश्यपले देख्यो न कसले? हिरण्यकश्यपको छोरो प्रहलादले भगवानलाई देखे। अब त्यो समयमा प्रहलादले सम्झिए कि सबै कुरो त कसले सम्झिए? प्रहलादले सम्झिए नि त प्यारो भक्त भागवतहरू, कि पक्कै पनि भगवान हुनुहुन्छ। अब भगवान श्री हरि विष्णु आउनुभयो, प्रहलादले दिव्य दृष्टिबाट देख्नुभयो अरे प्यारो भक्त भागवतहरू, सिंह अथवा दिव्य दृष्टिका रूपमा उहाँले देख्नुभयो। पहिले प्रहलादले देख्नुभयो, भगवान श्री हरि विष्णु आइसक्नु भएको छ सिंहको रूपमा। प्रहलाद डराउनु भएको छैन। तर जब बाहिर प्रकट हुनुभयो नि, आधा मनुष्य र आधा सिंहको रूपमा अगाडि हेर्दा मुख त सिंहको जस्तो छ, नङ्ग्रा पनि लामा लामा छन्। त त्यो समयमा सबैले के सोचे अरे, बाहिरै प्रकट हुनुभयो भगवान। पहिले चाहिँ प्रहलादले मात्रै देख्नुभयो, त्यस पछाडि सबैले देख्ने गरी बाहिर प्रकट हुनुभयो। सबैले सिंह देखे, ओहो यो दरबारभित्र कहाँबाट सिंह आयो, कहाँबाट सिंह आयो? सबै हिरण्यकश्यप सहित दानवहरू डराउन लागे, सबै डराउन लागे। तर प्रहलाद डराउनु भएन र प्रहलादले भन्नुभयो, अरे महाबाहो महाराज दैत्यानामादि सम्भवः न श्रुतं न च नो दृष्टं नारसिंहमिदं वपुः। तब प्रहलादले भन्नुभयो, अरे हे महाबाहु, हे महाराज, तपाई दैत्यहरूको मूल पुरुष हुनुहुन्छ होइन र? तपाई त दैत्यहरूको खम्बा हुनुहुन्छ, तपाई बेगर त दैत्यहरू कसरी अडिन सक्छन्? तपाई यी नरसिंह शरीरको विषयमा अब अहिलेसम्म पनि न सुन्नु भएको थियो न देख्नु भएको थियो, तर यो अज्ञात रूपमा उत्पन्न हुनेवाला दिव्य रूप ईश्वरको हो। तपाई त पत्याउनुहुन्न होला, तर यो रूप कसको हो? ईश्वरको हो। मलाई लाग्दछ अब दैत्यहरूको अन्त्य हुनेवाला छ। यो सिंहको शरीरमा सबै देवता, समुद्र, नदी, हिमवान, यस्तै प्रकारले सबै कुल, पर्वत, नक्षत्र, आदित्यगण, वसु सहित चन्द्रमा, कुबेर, वरुण अनि यमराज, सचिपति, इन्द्र, मरुदगण, गन्धर्व, तपोधन, महर्षि, नाग, यक्ष, पिशाच, भयंकर पराक्रमी राक्षस, ब्रह्मा, भगवान शंकर सबै यसै शरीरमा स्थित रहेको मैले देखिरहेको छु।
सबै यसै शरीरमा मैले देखिरहेको छु। त्यसैले अब दैत्यकुलको अन्त्य हुनेवाला छ, तर तपाईँ त दैत्यहरूको खम्बा हुनुहुन्छ, हे महाराज किन डराउनुहुन्छ तपाईँ? मैले त तपाईहरुले त बाघ देख्दै हुनुहुन्छ, तर मैले त यही बाघभित्र सबै देवता, यक्ष, गन्धर्व सबै देखिरहेको छु। यस्ता प्रकारको प्रहलादको कुरा सुनेर दानव गणका अधीश्वर समर्थशाली हिरण्यकश्यपुले सबै दानवहरूलाई आदेश दिँदै भने, हे दानव हो, अपूर्व शरीर धारण गर्नेवाला यो मृगेन्द्रलाई पक्ड्याओ। सबैले के गर? पक्ड्याओ, पक्ड्याओ, यो भाग्न नपाओस्, यो भाग्न नपाओस्। कसले आदेश दियो? हिरण्यकश्यपुले। यसलाई पक्रिएर मार्नु पर्दछ, यसमा कुनै सन्देह छैन, जसले भेट्छ उसैले मारिहाल, आदेश दियो। यो सुनेर सबै दानवगण हर्षपूर्वक उस भयंकर पराक्रमी मृगेन्द्र माथि आइलागे। हेर्नुहोस्, बलपूर्वक उनीहरूले त्रास दिन लागे। त्यस पछाडि मुख फैलाएर नरसिंहले सिंहनाद गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। जब सिंहनाद गरिदिनु भएको थियो सबै नष्ट भ्रष्ट भए। ओहो कति लड्न लागे, कोही भाग्न लागे। ओहो यस्तो दाहड त आजसम्म हामीले सुनेका थिएनौँ, यस्तो भयंकर आवाज त आजसम्म हामीले सुनेका थिएनौँ। त्यो सभा नै विध्वंस हुन लाग्यो। अरे प्यारा भक्त भागवतहरू, जब सबै नष्ट भ्रष्ट भएको हिरण्यकश्यपुले देख्यो, त्यस पछाडि हिरण्यकश्यपु क्रोधले व्याकुल भयो। ल हेर्नुहोस्, अब अरूको भर पर्न छोड्यो। हिरण्यकश्यपुले के गर्यो, म त कोही बाट पनि मर्नेवाला छैन नि, त्यसैले आफै अगाडि सरेर नरसिंहमाथि अस्त्र छोड्न लाग्यो, अस्त्र शस्त्रले प्रहार गर्न लाग्यो। त्यो समयमा हिरण्यकश्यपु सम्पूर्ण अस्त्रहरूबाट सुसज्जित भइरहेको थियो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उसले आफूसँग जस्ता जस्ता अस्त्रहरू थिए ती सबै प्रयोग गर्यो। त त्यो वज्रको समान अस्त्रहरूले भगवान नरसिंहलाई के छुन सक्थ्यो प्यारो भक्त भागवतहरू? सुइँ जान्थ्यो, शरीरमा लाग्ने बित्तिकै फुल लागेर खसे जस्तो गरेर खित्रिक्क भुइँमा खस्थे प्यारो भक्त भागवत। ल हेर्नुहोस्, यस्तो भइरहेको छ। ल हेर्नुहोस् है, सबै युद्धका लागि अगाडि बढिरहेका छन्, तर नरसिंह ख्याल ख्यालमा युद्ध गरिरहनु भएको छ। सुतजी भन्नुहुन्छ, खर स्वान मुखाश्चैव मकरासि विषाननः इहा मृगमुखाश्चान्ये वराह मुख संस्थिताः। हे ऋषिश्वर हो, त ती दानवहरूमा कुनैको मुख गधाको जस्तो थियो अरे, कुनैको मुख कुत्ताको जस्तो थियो, कुनैको मुख गोहीको जस्तो थियो, कुनैको मुख सर्पको जस्तो थियो। प्यारो भक्त भागवत, यहाँ यसरी बताइएको छ। त यी सबै भगवान माथि जाइलागेका छन्। ल हेर्नुहोस् है, सबै जाइलागेका छन्, भगवानले सबैलाई सम्हाल्दै हुनुहुन्छ। हिरण्यकश्यपुले भगवान नृसिंह माथि भयंकर शक्ति छोड्यो। अब शक्तिम प्रज्वलिताम घोराम धौत शस्त्र तडित प्रभाम, भयंकर अस्त्र छोड्यो, शस्त्र छोड्यो। त्यो अस्त्र आउँदै गरेको देखेर भगवान नरसिंहले आफ्नो भयंकर हुङ्कारबाट त्यो अस्त्रलाई तोडेर टुक्रा टुक्रा गरिदिनु हो। केवल नरसिंहको हुङ्कारबाटै त्यो अस्त्र तोडियो अरे, त्यस्तो शक्तिशाली अस्त्र। त प्यारो भक्त भागवत, यसरी भयंकर युद्ध भइरहेको छ। अब नरसिंह भगवानले न्यायतः पराक्रम प्रदर्शित गरिराख्नु भएको छ, सबैलाई न्याय पुर्याएर आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ, ताकि जबरजस्ती अरूलाई हानि मात्रै उहाँले गरिरहनु भएको छैन। ल हेर्नुहोस्, आफूले सम्हालिएर कसलाई के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ भगवानले जानेर आफूले प्रयोग गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, अब यहाँ के भयो त? हिरण्यकश्यपको शरणमा गएका छन् सबै दानव दैत्यहरू, लौ न प्रभु बचाउनुहोस्, बचाउनुहोस्, बचाउनुहोस्। अब हेर्नुहोस्, दैत्येन्द्र क्रुद्ध भइरहेको छ, सारा जगत अन्धकारमय भइरहेको छ। ल हेर्नुहोस् है, महान बल एवं पराक्रमबाट सम्पन्न आकाशचारी सात वायु मार्ग उत्पातको भएको सूचना दिएर क्षुब्ध भइरहेको छ। समस्त लोक विनाशमा गइरहेको छ। प्यारा भक्त भागवतहरू, यस्तो भइरहेको छ। राहुले अमावस्या र पूर्णिमाको बिनै ग्रहणको दृश्य उपस्थित गराइरहेका छन्। यस्तो दृश्य भइरहेको छ, किनभने भयङ्कर त्यो समयमा लडाइँ भइरहेको छ। अब यहाँ के भयो त प्यारा भक्त भागवतहरू? भयङ्कर भयङ्कर अस्त्र शस्त्रहरूको प्रहार भइरहेको छ। अब अन्तिममा यहाँ के भयो त प्यारा भक्त भागवतहरू? अन्तिममा अब भगवानले खेलाउनु भयो, खेलाउनु भयो, खेलाउनु भयो। अनि युद्धस्थलमा ओमकारको सहायताबाट, ल हेर्नुहोस् है कति राम्रो कुरा बताइएको छ यहाँ, तदोमकार सहायेन, ओमकार सहायेन, ओमकारको सहायताबाट विदार्य निहतो युधि, तुरन्त आकाशमा उफ्रिनु भयो अरे को? भगवान नरसिंह। अनि आफ्नो तीखो विशाल नङबाट हिरण्यकश्यपको वक्षस्थल छाती विदीर्ण गरिदिनु भयो, चिरिदिनु भयो। चिरेर हिरण्यकश्यपलाई अन्तिममा के गर्नुभयो? भगवानले मारिदिनु भयो भन्ने कथा मत्स्य महापुराणमा रहेको छ। हुन त हिरण्यकश्यपको मृत्युको बारेमा हजुरहरूले श्रीमद् भागवत महापुराणमा लामो कथा सुन्नुभएको छ। यहाँ एकदम संक्षिप्तमा छोटो मिठो हिरण्यकश्यपको वधको कथा प्रसङ्ग राखिएको छ। यस्ता प्रकारले दितिपुत्र हिरण्यकश्यपुलाई मौत भनेको मृत्युको घाटमा पुर्याइदिनु भयो। त त्यो समयमा पृथ्वी, काल, चन्द्रमा, आकाश, ग्रहगण, सूर्य, सबै दिशाहरू, नदीहरू, पर्वत, महासागर प्रसन्न भए। अब त्यस पछाडि किन भन्दा सबैलाई पीडा दिइरहेको थियो नि त यसले। सबैले भगवानको स्तुति गर्न लागे, सबैले भगवानको अर्चना गर्न लागे। अब के कुन तरिकाले अर्चना गरे, के कस्तो छ, अगाडिको कथा प्रसङ्ग अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।